नमस्कार सम्पूर्णमा होइन, मेरो भिडियोमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ होइन। मैले आज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ मैले आज होइन सम्पूर्णलाई मेरो च्यानललाई चाहिँ माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। साथीहरू अझै मलाई माया गर्नुभएको छ नेपाली भ्लगर एब्रोडलाई होइन। साथीहरूको जिज्ञासा र गुनासो गर्नुभएको अनुसार नै म आज भिडियो बनाउन गइरहेको छु। प्लिज साथीहरू अन्तिमसम्म चाहिँ भिडियो हेर्नुहोला, किनकि साथीहरूले मलाई धेरै नेगेटिभ कमेन्टहरू गर्नुभएको छ होइन। किनकि अब नेगेटिभ कमेन्ट त गर्नु साथीहरू होइन, त्यो नगर्नु भन्ने होइन, नेगेटिभ कमेन्ट गर्नुहोस् तर त्यो रफ वर्डहरू चाहिँ प्लिज नबोलिदिनुहोस्। नेगेटिभ कमेन्ट भन्दा पनि कस्तो कमेन्ट गर्नुहोस्, तपाईँलाई कुन कुरो चित्त बुझेन त्यो कुरो भन्नु पाइयो, तर यसले इन्फर्मेसन दिँदैन रे होइन, यस्तो अब इन्फर्मेसन दिँदैन भन्ने प्लिज सम्पूर्ण साथीहरूलाई अनुरोध गर्छु कि नहेर्नुहोस्, जसलाई चाहिएको छ भिडियो हेर्नुहोस् होइन। मैले आफ्नो स्वार्थको लागि बनाएको होइन भिडियोहरू, म भन्दैछु होइन। मैले एउटा साथीहरूलाई एउटा इन्फर्मेसन बाँडौँ भनेर नै नेपाली भ्लगरहरूले चाहिँ तपाईँहरूलाई नै बनाऊँ भनेर चाहिँ भिडियो बनाउन खोजेको हो। त्यसमा पनि साथीहरूको अब मन पर्दैन भिडियो, अब त्यस्तो लाग्छ भने तपाईँहरूलाई नहेर्नुहोस् होइन, त्यो कुनै जिज्ञासा छैन। र मलाई माया गर्ने साथीहरू पनि हुनुहुन्छ, धेरै जस्तो साथीहरू मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। मलाई टिकटक फेसबुक सबै ठाउँमा मेसेज गर्नुभएको छ, सरी त्यसको लागि रिप्लाई दिनु पाएको छैन होइन, सरी भन्छु। साथीहरूले चाहिँ होइन अझै माया गर्नुहोस्, नेपाली भ्लगर एब्रोडलाई चाहिँ अझै माया गरेर माथिसम्म पुर्याउनु भएको छ, अझै पुर्याउनु होला र अन्तिमसम्म हेर्नु होला। आज इम्पोर्टेन्ट कुराहरू भन्दैछु। आज चाहिँ म के छ भन्दाखेरि सम्पूर्ण साथीहरूको कमेन्टको रिप्लाई दिन्छु आज, मुखबाट यहीँबाट नै म रिप्लाई दिन्छु पढेर एक एकवटा कमेन्ट। त्यस कारण मैले आज अर्को फोन पनि बोकेको छैन साथीहरू। म आज साथीहरूलाई चाहिँ सम्पूर्ण मेरो तपाईँहरूले लेख्नु भएको कमेन्टहरूको चाहिँ म रिप्लाई दिनेछु आज है। है त, let's go, अन्तिमसम्म चाहिँ हेर्नुहोस्। एक एक भिडियोमा आज एकदमै इम्पोर्टेन्ट कुराहरू रुममै बसेर साथीहरूको जिज्ञासा सुनेर म रुममै बसेर चाहिँ मैले आज भिडियो बनाउँदैछु। प्लिज नेपाली भ्लगर एब्रोडले चाहिँ यति तपाईँहरूको लागि यति सुविधा चाहिँ गर्दैछ कि म रुममै बसेर साथीहरूले बाहिर डिस्टर्बिङ आवाज आयो हरेक कुराहरू मलाई भन्नुभएको थियो, त्यहीलाई नै मैले आज गरेर चाहिँ एकचोटि रुममै बसेर बनाइदिन्छु भनेर मैले टाइम निकालेर बनाउन लाग्छु। प्लिज अन्तिमसम्म चाहिँ वाच गर्नुहोस्। Let's go information. आजको सबभन्दा पहिलो कमेन्टमा चाहिँ म पहिलोबाट भन्दै जान्छु है। डेलिभरी ड्राइभरमा कस्तो हुन्छ सर, जब 900 युरो स्यालेरी पाउँछ भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूको 900 युरो त नर्मली लगभग यहाँ पाइन्छ, 12 घन्टा ड्युटी गर्नुभयो 900 युरो मजाले पाइन्छ त्यो है। डेलिभरी बोयमा चाहिँ राम्रै छ, जोस् कहिलेकाहीँ चाहिँ दुःख पाइन्छ, तर ल्याङ्ग्वेज आउनुपर्छ है साथीहरू। त्यो चाहिँ तपाईँले कस्तो खालको डेलिभरी भने हो, तर यहाँ चाहिँ बुल्गारियन ल्याङ्ग्वेज छ होइन, थोरै समस्या पर्न सक्छ। इङ्ग्लिस आउँछ भने त केही प्रब्लम छैन होइन। यसको रिप्लाई चाहिँ त्यो भयो। दाइ मेरो सी भिजाको अपोइन्टमेन्ट लेटर आएको छ, यो के रिजेक्ट हुन्छ हो भन्नुभएको छ। सी भिजाको अहिले लगभग किनकि यताको सिजन खत्तम भयो नि त साथीहरू, त्यो बुझ्नुहोस् कि अब यताको सिजन खत्तम भयो भने चाहिँ अब सिजनल भिजा कसरी दिन्छ होइन, कसरी दिन्छ त्यही। सर नमस्कार भन्नुभएको छ, भोजराज सर एकछिनमा है भन्नुभएको छ होइन। अब सिजनल नै अब यहाँ सिजन नै गइसक्यो, अब अर्को महिनादेखि त लगभग हिउँ नै पर्न थाल्छ होइन, त्यस कारण यहाँ सिजन गइसक्यो। अब सिजनल भिजा चाहिँ त्यति चाहिँ नदेला, डी भिजा चाहिँ रिजेक्ट छैन साथीहरू, मजाले लाउनुहोस्। अर्को आएको छ, भिएफएक्स डेट पाउन कतिको गाह्रो छ आज भोलि, वर्क पर्मिट आएको 40-45 दिन भइसक्यो, डेट पाएको छैन भन्नुभएको छ। हो, साह्रै गाह्रो छ। पुलिस रिपोर्ट स्ट्याम्पिङ हुन नै मैले नै एकजनाको पठाएको 2-3 महिना भइसक्यो, पुलिस रिपोर्ट स्ट्याम्पिङ भर्न सकेको छैन है, गाह्रो छ। अहिले एमबिसीहरूमा चाहिँ धेरै कामहरू गयो कि होइन, धेरै कामहरू जाँदाखेरि चाहिँ ढिलो भएको साथीहरू, अन्यथा नलिनुहोस्। धेरै काम गयो कि, धेरै काम जाँदाखेरि चाहिँ ढिलो गएको होइन साथीहरू। अब प्लिज सर अर्को चाहिँ होइन के भन्नुभएको छ, प्लिज ट्रान्सलेट गरेर इङ्ग्लिस या हिन्दीमा चाहिँ मलाई भनिदिनुहोस् भन्नुभएको छ होइन साथीहरू। म चाहिँ मेरो नेपाली साथीहरूको लागि खास गरी बनाउँदैछु, त्यस कारण साथीहरूलाई सरी ल, म पछि अब कोसिस गरेँ। अहिले नेपाली साथीहरूले नै मलाई अन्डरस्ट्यान्डिङ गर्न सक्नु भएको छैन, मलाई बुझ्नु नै भएको छैन अब साथीहरू है। अब नेपाली साथीहरूले नै हेर्नुहोस्, अरू अरू साथीहरूले मलाई यहाँ इन्डियन साथीहरूले मलाई कति भन्नुहुन्छ इन्डियनबाट भ्लग बनाऊ है, तर म बनाउन्न होइन। साथीहरूले चाहिँ नेपालीबाट बनाउँछु, नेपाली साथीहरूले नै मलाई सपोर्ट गर्नु भएको छैन कि, बुझिदिनु भएको छैन कि नेपाली एब्रोड भाइले केसम्म गरिरहेछ भनेर होइन, बुझ्नु भएको छैन कि। अर्को के भन्नुहुन्छ, नर्मल गाडी कम्पनी कस्तो छ, यो कम्पनी चाहिँ मलाई थाहा छैन है त्यो, सरी। टिआरसी कार्ड पाउन कति टाइम लाग्छ हो भन्नुभएको छ। यहाँ चाहिँ टिआरसी कार्ड पाउन चाहिँ यहाँ आइसकेपछि तपाईँले एमबिसीमा यहाँ एमबिसी गइसकेपछि यहाँको अब तपाईँको बायोमेट्रिक भएको 20, 22, 30 दिनमा चाहिँ मजाले टिआरसी चाहिँ आउँछ यहाँ है। अनि अर्को के भन्छ, म अहिले मलेसियामा काम गर्दैछु, मैले नेपालबाट बुल्गारियाको भिसा एप्लाई गरेको छु, के मेरो भिसा आउला त भन्नुभएको छ। मजाले आउँछ, तपाईँहरूको एकदमै राम्रो कन्सल्टेन्सी गर्नुभएको छ भनेपछि तपाईँहरूको भिसा आउने सम्भावना हुन्छ, नहुने होइन। मान्छे दुबईबाट हरेक ठाउँबाट नै आउँछन्, तर मलाई त्यति धेरै थाहा नभएकोले चाहिँ म भन्न सक्दिनँ, तर आउन चाहिँ आउँछ होइन। सर नमस्कार, मेरो 7 महिना भयो तर पर्मिट आएको छैन भन्नुभएको छ। 7 महिनासम्म त पर्मिट आउनुपर्ने, नर्मल्ली अहिले पर्मिट आउनु 3 महिना 4 महिना त ढिलो गरिरहेको छ, तर 7 महिनासम्म चाहिँ पर्मिट आउनुपर्ने। एकचोटि तपाईँहरूको एजेन्सीलाई चाहिँ सल्लाह गर्नुहोस्, किन नआएको अहिलेसम्म, के प्रब्लम होला, के कारण होला भनेर चाहिँ एकचोटि बुझ्नुहोस् है। सर अहिले त इन्टरभ्यू पनि म्यान पावरबाटै अगाडि लिनुपर्ने रहेछ त सर भन्नुभएको छ। अब त्यो चाहिँ म्यान पावरले कस्तो म्यान पावरले लियो भन्दाखेरि चाहिँ अब त्यो थाहा भएन, किनकि म्यान पावरमा धेरै डिमान्डहरू धेरै मान्छेहरू भएर पनि लिन सक्छ, त्यो म भन्न सक्दिनँ। अनि अर्को 5 मन्थ भयो वर्क पर्मिट आएको छैन, अनि खानामा कति जति खर्च हुन्छ, बस्न दिन्छ खाना दिन्न भन्छ सोरे हो। धेरै जस्तो कम्पनीले चाहिँ बस्न दिन्छ, खाना दिएको छैन। खानामा चाहिँ नर्मली यहाँको 200-300, 200, 100, 200 भिजियाले चाहिँ नर्मली पुग्छ है। कमेन्टको रिप्लाई दिनु हुँदैन ब्रो भन्नुमा चाहिँ हेर्नुहोस्, आज कमेन्टको रिप्लाई फुल फिल दिएको छु मैले। प्लिज यो भिडियो चाहिँ अन्तिमसम्म चाहिँ तपाईँहरूको एक एक कमेन्ट पढेर चाहिँ मैले रिप्लाई दिइरहेको छु र लास्टमा म एकदमै राम्रो इन्फर्मेसन पनि दिनेछु, त्यस कारण चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनुहोस् प्लिज। दाइ मैले वेल्डिङ के हो हेल्परमा गरेको छु, कस्तो छ हेल्परको स्यालेरी कति हुन्छ दाइ भन्दा चाहिँ मैले बुझिनँ, सरी है, फेरि एकचोटि कमेन्ट गर्नु होला। जेनरल वर्करको कति हुन्छ ब्रदर बेसिक स्यालेरी भन्नुभएको छ। जेनरल वर्करको चाहिँ तपाईँहरूको नर्मली स्यालेरी चाहिँ घन्टाको 3 युरो चाहिँ यहाँ चाहिँ चलेको छ। अब अरू अरूमा त 2.5 युरो त्यस्तो पनि दिइरहेको छ है। अब आफै बुझ्नुहोस् कि मेरो कति घन्टा ड्युटी छ के छ, आफै अब गर्नुहोस्, किनकि तपाईँहरूको कति कम्पनीले कति घन्टा ड्युटी दिन्छ त्यो चाहिँ मलाई थाहा हुन्न है, sorry. Bro make in Hindi language vlog are you understanding your language भन्नुभएको छ। हेर्नुहोस् मलाई कति कमेन्ट आउँछ हिन्दीबाट बनाउनुहोस् भनेर। हेर्नुहोस् म बनाउन मलाई हिन्दी नआउने होइन, हिन्दी आउँछ, हामी यहाँ पुरै हामी इन्डियनहरू नै छौँ, हिन्दी नआउने होइन, आउँछ। तर साथीहरू म चाहिँ किनकि नेपाली साथीहरूले नै नेपाली साथीहरूको लागि गरौँ म भन्ने मेरो कुनै त्यस्तो स्वार्थ भएको भए म के के गर्थेँ, मलाई स्वार्थ होइन, मलाई एउटा इन्फर्मेसन दिनु छ कि बुल्गेरियाको है, त्यही मात्रै हो। अनि अर्को आएको छ, सर म पनि आउन चाहन्छु प्लिज कोही चिनेको छ भन्ने भनिदिनु न भन्नुभएको छ। मलाई त्यस्तो जानकारी चाहिँ छैन, प्लिज राम्रो एजेन्सीसित चाहिँ कन्ट्याक्ट गर्नुहोस् र अगाडि पैसा नदिनु होला है। कति लागत लाग्छ होला सर बुल्गेरियाको, म वेयर हाउसमा एप्लाई गर्ने 43 एक लिन्छ कि नै भन्नुभएको छ। नर्मल्ली लिन्छ, वेयर हाउसमा राम्रो हुन्छ। र कति लागत भन्दाखेरि चाहिँ अहिले ठ्याक्कै भन्न सक्दैन, मैले त 9 लाख रुपियाँ त्यस्तै तिरिरहेको, नर्मली 8-9 लाख 10-11 लाख रुपियाँ चाहिँ 10 लाखसम्म चाहिँ लगिरहेको छ। हाल चाहिँ कति हो सर स्यालेरी नेपाल कति हुन्छ होला भन्नुभएको छ। त्यो चाहिँ अब मैले अघि भनिसकेको छु, त्यो कमेन्ट प्लिज त्यसलाई चाहिँ रिप्लाई गर्नुहोस्। दाइ भिडियो बनाउँदा रुममा बनाउनु पऱ्यो, धेरै हल्ला हुन्छ भन्नुभएको छ। हेर्नुहोस् आज रुममै बनाएको छु, प्लिज वाच गर्नुहोस् राम्रोसित यो भिडियो है। म रुममै बसी बसी चाहिँ भिडियो बनाएको छु, अन्तिमसम्म चाहिँ हेर्नुहोस् र यो भिडियो चाहिँ सबैजनाले चाहिँ एक एकचोटि लाइक गर्नुहोस् र एक एकचोटि चाहिँ सेयर गर्नुहोस्, एक एकवटा कमेन्ट चाहिँ छोड्न नबिर्सनु होला प्लिज। यदि नेपाली भ्लगर एब्रोडले चाहिँ सधैँ बनाइरहेको छ भिडियो चाहनुहुन्छ भने त्यति चाहिँ गर्नुहोस्। सब्सक्राइब नगर्नु भएको साथीहरूले प्लिज सब्सक्राइब गर्दैमा तपाईँहरूको जाने केही होइन र तपाईँमा पछि मैले बनाएको भिडियो चाहिँ झन् सहजै तपाईँको च्यानलमा आउँछ। सब्सक्राइब गर्दैमा तपाईँको केही बिग्रिने होइन साथीहरू। मैले झन् पछि केही इम्पोर्टेन्ट कुराहरू बनाएँ भने झन् तपाईँको च्यानलमा चाहिँ सहजै रूपले चाहिँ तपाईँहरूको च्यानलमा चाहिँ फ्याट्टै आउँछ कि त्यो। तपाईँले त्यो सब्सक्राइब गर्न चाहिँ अल्छी मान्नुहुन्छ, सब्सक्राइब गर्नु भएन भने मैले पछि केही इम्पोर्टेन्ट भिडियो बनाउँदाखेरि तपाईँको च्यानलमा आउँदैन। सब्सक्राइब गर्नुभयो भने फ्याट्टै तपाईँहरूको च्यानलमा चाहिँ अगाडि नै सो गर्छ। त्यस कारण चाहिँ सब्सक्राइब चाहिँ एक एकजनाले गर्नुहोस्। च्यानललाई सब्सक्राइब जाँदैमा तपाईँको 1 रुपियाँ पनि जाने र मलाई 1 रुपियाँ आउने पनि होइन साथीहरू, त्यो मान्छेहरूको बुझाइ होइन। मैले भनेको छु कुनै स्वार्थको लागि मैले भिडियो बनाएको होइन, स्वार्थको लागि बनाएको भए हेर्नुहोस् मलाई कति आउँछ यहाँ हेर्नुहोस्, हिन्दीबाट बना इङ्ग्लिसबाट बना होइन, मै सधैँ हे गर्न थाल्थ्यो होला नि त, होइन नि। साथीहरूलाई एउटा नेपाली साथीहरू चाहिँ यहाँ आएर दुःख नपाओस्, एउटा त्यहाँ चाहिँ एजेन्टहरूले नभौतारियोस्, न झुटो कुराहरू नगरोस् होइन। एजेन्टहरूले हरेक झुटो कुराहरू देखाउँछन्, लोभ प्रभाव त्यो नदेखाओस्, त्यो कुरो सच नमानोस् भनेर चाहिँ म एउटा बुल्गारियामा हुने 1 साल भयो म यहाँ आएको, अब 1 साल हुन लाग्यो म यहाँ आएको, एउटा मेरो भोगाई मैले एउटा जानेको कुराहरू चाहिँ म भन्दैछु साथीहरू होइन, त्यो तपाईँहरूले चाहिँ हेर्नु पऱ्यो है। अनि बुल्गारियाको वर्किङ भिजा कतिको लागिरहेको छ भने 100% नै डी भिजा चाहिँ छ है साथीहरू, डी भिजा 100% नै छ। अनि अर्को छ, मैले नि लगाएको छु, जेठमा लगाएको, अहिलेसम्म केही भएको छैन, पुलिस रिपोर्टको छाप लगाउन दिल्ली एम्बेसीमा टाइम लगाएको छ भन्नुभएको छ। लगाएको छ कि छैन मैले बुझिनँ, तर टाइम चाहिँ लाग्छ है, मैले अघि नै भनिसकेको छु। यो कमेन्टलाई चाहिँ भिडियो लम्ब्याउन चाहिनँ। सर अहिले त इन्टरभ्यू अगाडि नै लिने रहेछ म्यान पावरबाट, यो पनि मैले भनिसकेको छु। सर किचन हेल्परमा सुसी वर्करमा काम पाइन्छ कि नै? सुसीमा मजाले काम पाइन्छ, तर प्लिज ल्याङ्ग्वेज आउनुपर्छ है। ल्याङ्ग्वेजमा पनि एकदमै गाह्रो छ, ल्याङ्ग्वेज आउनुपर्छ, त्यो पनि इङ्ग्लिस ल्याङ्ग्वेज राम्रो आउनुपर्छ। Thank you for good information दाई, मेरो पनि ढिलो भइरहेको छ दाई, काम प्रोसेस गरेको भयो धेरै नै 2 मन्थ भयो भन्नुभएको छ। हुन्छ, महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद। Thanks for information, thanks for advice. सबै हेर्नुहोस्, मलाई यति धेरै माया गर्नुहुन्छ। मेरो एकचोटि कमेन्ट पढ्नुहोस्, एउटा नेगेटिभ कमेन्ट छ भने 20वटा कमेन्ट राम्रो पोजिटिभ आउँछ क्या। त्यस कारण पनि म भिडियो बनाउनु मलाई मन लाग्छ र एकदमै जोस लाग्छ। Thank you very much साथीहरू, सम्पूर्ण मलाई माया गर्ने, मैले भनिरहेको छु, मलाई माया गर्ने साथी अझै माया गर्नुहोस्। तपाईँहरूलाई माया गरेको फल एकदम अवश्य म प्राप्त गर्न दिनेछु। मलाई माया गर्दै जानुहोस् र सेयर गर्न चाहिँ नबिर्सनु होला। सेयर एउटा पनि गर्नुभएको छैन साथीहरूले, किन गर्नु भने त्यो थाहा छैन, सेयर चाहिँ गर्नु होला है। ब्रो, बुल्गारियामा ल्याङ्ग्वेज इङ्ग्लिस चल्छ कि बुल्गारियन चल्छ? प्लिज बुल्गारियन भाषाको भिडियो पनि बनाउनु न, नाइस भिडियो भन्नुभएको छ। बुल्गारियन भाषाको भिडियो बनायो भने त तपाईँले के बुझ्नुहुन्छ र साथीहरू? यहाँ चल्ने चाहिँ बुल्गारियन भाषा चल्छ है। बुल्गारियन मलाई पनि त्यति साह्रो आउँदैन, त्यही हामीलाई आउने 20% 10% त्यस्तै हो होइन, हामीलाई धेरै आउँदैन, किनकि किन झुट बोल्नु, हामी पनि आएको भएर 1 वर्ष भएको छ, यहाँको जस्तो फटाफट बोल्न चाहिँ आउने होइन, थोरै थोरै हामीलाई आउने, त्यो पनि हजुरहरूले बुझ्ने होइन। यहाँ चल्ने चाहिँ बुल्गारियन र इङ्ग्लिस हो, इङ्ग्लिस प्रायःले बुझ्दैनन्, बुल्गारियन चाहिन्छ, त्यही पनि इङ्ग्लिस आएपछि ठिक सजिलो हुन्छ है। सर, काम चेन्ज गर्न पाइन्छ कि नै बुल्गारियामा भन्नुभएको छ। प्लिज है, भिडियोहरू चाहिँ पहिलाको भिडियोहरू वाच गर्नुहोस्। मैले हेर्नुहोस् यसको भिडियो मैले कति भिडियो बनाएको छु, मैले यो बुल्गारियाको काम चेन्ज गर्न नमिल्ने मैले कति भिडियो बनाएको छु। पुरानो भिडियोहरू वाच गरिदिनु हुन्न कि साथीहरूको सबभन्दा ठुलो मिस्टेक यही हो कि भिडियोहरू पुरानो भिडियोहरू वाचै गर्नुहुन्न। पुरानो भिडियोहरू वाच गर्नुहोस्। त्यसमा भनेको छु मैले कि डी भिजा रिजेक्ट हुन्छ कि नै, सी भिजा रिजेक्ट हुन्छ कि नै, वर्क पर्मिट कहिले आउँछ, अफर लेटर कहिले आउँछ, एमबिसीमा कस्ता क्वेसन सोध्छ, पुराना एक एक भिडियोमा इन्फर्मेसन छ। तपाईँ अल्छी नमानेर एकचोटि हेर्नु। म्यान पावरको बकवास कुरा सुन्नलाई तपाईँहरू कति भौतारिनुहुन्छ कि कोही म्यान पावर, सबै म्यान पावर झुटो हुँदैनन्, कोही म्यान पावर एकदमै राम्रो छन्, बेस्ट छन् होइन, सबैलाई भने कोही कोहीहरू त्यस्तो हुन्छन्। तिनको कुरा सुन्नलाई तपाईँ त्यत्रो 10 लाख 11 लाखहरू दिनुहुन्छ। 5 मिनट 20 मिनट एउटै भिडियो हेर्नुमा तपाईँ अल्छी मान्नुहुन्छ कि अनि दुःख पाउनुहुन्न त साथीहरू, आफै भन्नुहोस् त। त्यस कारण चाहिँ पुरानो भिडियोहरू हेर्नुहोस्। ब्रो, ड्राइभरमा कस्तो हुन्छ अनि एग्रिकल्चर चाहिँ कतिको काम चल्छ त्यहाँ भन्दा चाहिँ एग्रिकल्चर चाहिँ त्यति धेरै चल्दैन, ड्राइभरमा काम बेस्ट छ, आउनुहोस्, स्यालेरी पनि ठिकै हुन्छ। तर यहाँ बुल्गारियामा मैले भन्दै आइरहेको छु, स्यालेरी त्यति धेरै नसोचेर आउनुहोस्, त्यति धेरै छैन। भिएफएक्स डेटमा बिजनेस भिजा क्याटेगोरी छ कि त्यो मलाई थाहा छैन। सिजनल भिजामा एमबिसीमा स्ट्याम्प गर्नुपर्छ पर्छ। Thanks upload गरेकोमा भन्नुभएको छ। स्पा थेरापिस्टमा कस्तो हुन्छ ब्रो बुल्गारियामा काम राम्रो हुन्छ स्पा थेरापिस्टमा होइन? यदि तपाईँको काम साँचो हो भने एकदमै राम्रो हुन्छ। नाइस भिडियो भनेर चाहिँ बेसिक स्यालेरी कति हुन्छ ब्रो भन्नुभएको छ। मैले भनिसकेँ बेसिक स्यालेरी चाहिँ नर्मल्ली चाहिँ अब 3 युरो हो, 2.5 युरो त्यस्तै दिइरहेको छ है। कम्पनी हेरेर हुन्छ र सबै कम्पनी एउटै पनि छैन बुल्गारियामा है। यो कन्ट्री नै अर्कै छ कि साथीहरू, बुझ्नै सकिन्न है। स्टुडेन्ट भिजाको रेसियोको ए स्टुडेन्ट भिजा त मजाले दिन्छ, 100% दिन्छ है, नआत्तिनुहोस्। सर, सी भिजाको लागि भिएफएक्स भयो, मेरो भिजा रिजेक्ट हुने चान्स कति होला सर, प्लिज भनिदिनुहोस् न भन्नुभएको छ। सी भिजा लगभग रिजेक्ट नै छ है साथीहरू, मैले भन्दै आइरहेको छु। सी भिजा अब सिजनल सकियो, रिजेक्ट हुन्छ, तर सी भिजामा चाहिँ नआउनुहोस् कि म भन्दैछु, सी भिजामा नआउनुहोस्, दुःख पाउनुहुन्छ। डकुमेन्ट फरवार्ड डिमान्ड भन्नाले कस्तो डिमान्ड हो र ब्रो? एउटाले आएको छ भन्दैछ, यो रियल हो कि डकुमेन्ट फरवार्ड डिमान्ड खै त्यो चाहिँ मलाई थाहा भएन, सरी है ब्रो। र सिजनल भिजामा अपोइन्टमेन्ट डेट बुक गरेर पर्मिट निकाल्न मिल्छ र ब्रो? सिजनल भिजामा अपोइन्टमेन्ट डेट बुक गरेर मैले बुझिनँ है, सरी ब्रो। बुल्गारियामा युरो चल्छ कि त्यहाँको करेन्सी चल्छ भन्नुभएको छ। मैले भन्ने छु यहाँको करेन्सी चल्छ, युरो चाहिँ अहिलेसम्म चलेको छैन, अब चल्छ होला, तर यहाँको करेन्सी नै चलिरहेको छ। सर, एप्लाई गरेको 5 महिना भयो भन्नुभएको छ। ठिक छ, बिस्तारै भिजा आउँछ है। एप्लाई गर्नुभएको छ भने राम्रो एजेन्सी तपाईँको राम्रो एकदमै विश्वासिलो म्यान पावर छ, एकदमै इन्टरभ्यू छ भयो, वर्क पर्मिट फेक होइन, रियल हो भने भिजा मजाले आउँछ, नआत्तिनुहोस्। म पनि बुल्गारिया आउने हो भन्दा छ। ल मैले भने बुल्गारिया आउने सम्पूर्ण साथीहरूलाई welcome. अब टाइम मिल्ने भए त म एयरपोर्टमै आएर सबैलाई स्वागत बनाएर एक एकवटा फोटो खिच्दै भ्लग पनि बनाउँथेँ साथीहरू होइन। मेरो पनि धोको थियो तर टाइम भइँदैन साथीहरू है, टाइम यस्तै छ, रेस्टुरेन्ट लाइनमा एकदमै गाह्रो छ, साथीहरूलाई थाहा होला होइन। सर मैले पनि एप्लाई गरेको छु, ल तपाईँको भिजा छिटै झरोस्, मेरो तपाईँहरूलाई शुभकामना है। सर मेरो पासपोर्टमा 50 वर्ष पुगेको छ, मेरो म्यान पावर मिल्छ भनेर डकुमेन्ट बनाइसक्यो, 4 महिना भएको छ, वर्क पर्मिट आएको छैन, कसो होला भनेर चाहिँ मेरो पासपोर्टमा 50 बस पुगिसक्नु भएको छ। तपाईँ के 50 वर्ष भन्नुभएको कि के भन्नु, म त्यो चाहिँ कन्फ्युज भएँ। प्लिज तपाईँले यदि यो भिडियो हेर्नुहुन्छ भने प्लिज कमेन्ट गर्नुहोस् है। तपाईँसँग पर्सनल्ली केमा कन्ट्याक्ट हुन सकिन्छ दाइ, प्लिज पनि सेयर गरिदिनु। तपाईँ होटल लाइनमा गर्नुहुँदो रहेछ, म पनि बुल्गारिया आउँदैछु, पर्मिटको काम भयो, यहाँ छ कन्ट्याक्ट गर्नु छ। मलाई कन्ट्याक्ट गर्नलाई चाहिँ फेसबुक र टिकटकमा चाहिँ म धेरै चलाउँछु। त्यो टिकटक चाहिँ मेरो टिकटकमा फलो गरेर मलाई मेसेज छोड्नु होला। र मैले टिकटक खेमराज ठकुरी छ, त्यही पनि मैले युट्युबको माथि बायोमा गरेर लिङ्क पनि राखेको छु है साथीहरू। म यसमा नभए नम्बर तल स्क्रिनमा पनि सो गरिदिन्छु साथीहरू। सर किन ढिलो भएको भन्नुभएको छ, मैले भन्दै आएको छु अहिले एक त सेनेजेन भयो, अर्को मारामार काम छ। धेरै मान्छेले सबैले अन्त भिसा नदिने भएर बुल्गारियाले भिसा दिइरहेछ, डी भिसा। सबैको चाहिँ सोच, सबैको ऊ होइन थिङ्किङ चाहिँ सबै बुल्गारिया बुल्गारिया भएर चाहिँ काम ढिलो भएको हो है। अनि त्यहाँको लेन नेपाली रुपियाँ कतिको हुन्छ? अनि अर्को के छ भने तपाईँ अनि के भन्नुभएको छ, सर हजुरले केमा काम गर्ने हो र भन्दा चाहिँ मैले काम गर्ने रेस्टुरेन्ट सेफमा हो है। मैले चाहिँ होइन रेस्टुरेन्टमा हो। यहाँ आइसकेपछि भिक्टोरिया रेस्टुरेन्ट भनेपछि यहाँको बुल्गारियाको सेकेन्ड रेस्टुरेन्ट हो है। त्यो तपाईँ यहाँ थाहा पाउनुहुन्छ। बुल्गारियामा हेभी ड्राइभरहरूले कति काम हुन्छ भन्नु चाहिँ हेभी ड्राइभरहरूको राम्रै हुन्छ त्यति होइन, राम्रै छ। मैले भने स्किल वर्करहरूलाई कहीँ पनि नराम्रो छैन, सबै ठाउँमा राम्रो छ है। यदि रियल तपाईँको पठाउने मान्छेले रियल ठाउँमा नै हो, तपाईँले जे काम भन्यो त्यही काममा पठाइदियो भने एकदमै बेस्ट हुन्छ। दाइ बुल्गारियाको भिएफएक्स नेपालबाट पनि हुन्छ भन्छ भनिदिनुहोस् न। यो चाहिँ मलाई थाहा छैन, अहिलेसम्म चाहिँ मैले नसुनेको कुरो हो है। फिक्स टाइम कति लाग्छ दाइ? मैले एक इयरभन्दा बढी भएर लौ, एक वर्ष चाहिँ नलाग्नु भने है साथीहरू, यो चाहिँ कन्फ्युजिङ कुरा हो है, आफै बुझ्नुहोस्। हजुरको होटलमा भ्याकेन्सी भए पर्मिट पठाइदिनुहोस् न, को हो रे भन्नुभएको छ। त्यस्तो डाइरेक्ट चाहिँ पर्मिट पठाउनु मिल्दैन, सरी है। यसै तपाईँले कन्ट्याक्ट गर्नुभयो भने, मलाई पर्सनली कन्ट्याक्ट गर्नुभयो भने यसो चान्स भयो भने सकिहाल्ला, नत्र यस्तो सिधै पर्मिट पठाउन चाहिँ मिल्दैन। ब्रदर हामीले पनि पर्मिट आएपछि जाने बेलामा स्ट्याम्प गर्ने हो भन्छ कम्पनीले हेरेर भन्छ, के हो भनिदिनुहोस् न। जाने बेला स्ट्याम्प गर्ने रे, त्यो चाहिँ होइन है। 25 12 घन्टाको कति दिन काम गर्नुहुन्छ सर भन्नु मिल्छ? मैले 12 घन्टामा हप्ताको एक दिन छुट्टी हुन्छ मेरो है। गुड इन्फर्मेसन ब्रो, बट कुन कुकुरलाई मन परेन यति राम्रो इन्फर्मेसन भन्नुभएको छ। कोही कुकुरहरू हुन्छन् है साथी। हजुरको फेसबुक र वाट्सएप दिनुहोस् न भन्नुभएको छ। मैले फेसबुक भरिसकेको छु, मेरो लिङ्कमा चाहिँ खेमराज ठकुरी हो है, म सो गर्छु। नेपालीमा बुल्गारिया पठाउने म्यान पावर भन्नु न, अलिक काम गर्ने वाट्सएप नम्बर दिनु न ब्रो भन्नुभएको छ। मैले वाट्सएप नम्बर होइन, मेरो फेसबुक र इन्स्टा के अरे फेसबुक र टिकटक मैले दिएको छु, त्यसमा चाहिँ मलाई जोडिनु होला। Can you help me to Bulgaria work permit भन्नुभएको छ। सरी ब्रात। हेलो ब्रो, म हजुरको भिडियो हेर्छु, भिएफएक्स अफिसमा कति खर्च लाग्छ त्यसको भिडियो बनाउनु पऱ्यो भन्नुभएको छ। मैले योभन्दा अघिल्लो भिडियो बनाइसकेको छु है साथीहरू, वाच गर्नुहोस्। त्यही पनि भिएफएक्स खर्च चाहिँ म फेरि पनि भन्छु कि भिएफएक्स खर्च चाहिँ एक्ज्याक्ट चाहिँ हुँदैन, जम्मा 7,000 रुपियाँ दिने आइसी हो। तर चाहिँ अहिले सेटिङ मेटिङ के के भन्छन् त्यो गरी धेरै लाग्छ नै साथीहरू, अब त्यो चाहिँ फिक्स भन्न सकिँदैन है। बुल्गारियाको टिआरसी बिना बुल्गारियाको भिजा मात्रले अरू सेन्जेन कन्ट्रीमा जान मिल्छ र भन्नुमा चाहिँ मुस्किल नै हुन्छ है। अब धेरै ठाउँमा बुझ्ने प्रयास गरेँ दाइ, कहीँ पनि पाइनँ। तपाईँले भनेको थाहा छ कि दिनै पर्ने हो कि नै? म ड्राइभर हो को लागि आउन खोजेको हो। अनि त्यहाँको बुल्गारियाको पैसा हो कि युरो हो दाइ? हामीले अब त बुल्गारिया हो भनेको त 75 रुपियाँ हुँदो रहेछ, युरो पायो भने त ठिकै हो। स्यालेरी 1100 भनेको चाहिँ खानको लागि 300 भनेको छ हो। यहाँ चाहिँ बिजिएन चल्छ नेपाली नर्मल 1 रुपियाँको 72, 73, 74, 76सम्म पुग्छ है यहाँको। यहाँको 1 रुपियाँ नेपाली थियो है, सरी। राम्रो म्यान पावर भन्नु र वेयर हाउसको जब कस्तो हुन्छ ब्रो? 13 लाख हुन्छ त जानको लागि मनी भन्नुभएको छ। 13 लाख त बढी भयो साथीहरू है। जर्मनको आउँछको कहाँ दाइ? बुल्गारियामा पासपोर्ट रिन्यू गर्न एम्बेसी आउँछ, त्यो चाहिँ मलाई थाहा छैन अहिलेसम्म खै हाम्रो पासपोर्ट भएको छैन है साथीहरू, भर्खर एक साल भएको छ, त्यसको लागि सरी है। म बुझेर तपाईँलाई अर्को भिडियो मैले बुझेछु भने तपाईँलाई अर्को भिडियो बनाउनेछु। त्यस कारण चाहिँ भिडियोलाई चाहिँ सब्सक्राइब गर्नुहोस् र आफ्नो आफ्नो च्यानलमा चाहिँ सधैँ आइरहने नेपाली भ्लगरलाई चाहिँ बनाइराख्नुहोस् र सेयर गर्नुहोस् र कमेन्ट गर्न चाहिँ एक एकवटा कमेन्ट म फेरि पनि पढ्छु।
तपाईँलाई जिज्ञासा लागेको कुराहरू कमेन्टमा भन्नुहोला। आज मैले हरेक कमेन्टहरू पढ्दैछु, हरेक पुराना कमेन्टहरू पढ्दैछु। मलाई धेरै रिक्वेस्ट आयो कि कमेन्टै पढ्दैन भाइले, मेरो टाइमै हुँदैन कि साथीहरू, म कसरी कमेन्ट पढेर एक एकजनाले रिप्लाई। अहिले हेर्नुहोस् त, मैले तपाईँलाई घरमा हेर्दा तिन चारजनाको त कल आइसक्यो अहिले मेसेन्जरबाट, दाइ कल रिसिभ गर्नुहोस् न, यो इन्फर्मेसन यो भन्नुहोस् होइन। अब हरेकलाई टाइम हेर्नु न, म सकिएको छैन साथी, त्यसको लागि म सरी भन्छु। हेर्नु तिन चारजनाको अहिले मलाई फोन आइसक्यो कि दाइ प्लिज रिप्लाई, प्लिज रिप्लाई। अब म भिडियो बनाइरहेको छु हेर्नुहोस्, अब त्यसको लागि सरी है साथीहरूले हेरिरहनु भएको छ, पछि हेर्नुहुन्छ भने भिडियो है। मैले त ब्रो भिएफएक्स नेपालबाटै हुन्छ भनेको छ, यो मैले भनिसकेँ, महत्त्वपूर्ण जानकारी लागि। अब हेर्नुहोस् साथीहरू, अनि अर्को म अब साथीहरू त्यही हो होइन इन्फर्मेसन चाहिँ। आज मैले कमेन्टहरू मैले तपाईँहरूको पढेको छु कमेन्टहरू साथीहरू चाहिँ म भन्छु बुल्गारिया कन्ट्री एकदमै बेस्ट छ, स्यालेरी थोरै कम भएको होइन, बिस्तारै रोक्यो भने। र अर्को कुरो चाहिँ बाटो पनि बनाइरहेछन् नेपाली साथीहरूले, यसलाई यहाँ आएर यसलाई अब बाटोकै एउटा बाटो पनि बनाइरहेछन् होइन। अब यहाँ सेनेजन भयो होइन साथीहरू, भिसा पनि राम्रो दिइरहेछ यो कन्ट्रीले होइन। अहिलेसम्म भिसा डी भिसा चाहिँ रिजेक्ट छैन साथीहरू, भिसा चाहिँ दिइरहेछ। तपाईँहरूले ढुक्क भएर चाहिँ मजाले एप्लाई गर्नुहोस् होइन, एप्लाई गर्नुहोस्। राम्रो मान्छे म भन्दैछु कि राम्रो मान्छे भन्नाले गोरो हेर्दै चिटिक्क पर्ने मान्छे होइन कि काम गरिदिने, उसको थ्रोबाट कति मान्छे गएका छन् पहिला बुल्गारिया, र उसको थ्रोबाट गएको मान्छेहरू कतिले काम पाइरहेछन्, कतिले दुःख पाइरहेछ, त्यो सबै बुझेर चाहिँ उसलाई पैसा दिनुहोस् र उसकोबाट एप्लाई गर्नुहोस्, अनि तपाईँको काम मजाले हुन्छ। किनकि कन्ट्रीले भिसा दिइरहेछ नि त, अनि यो भिसा दिनेसम्म बनाउने मान्छे चाहियो नि त तपाईँहरूलाई। किन युरोपको काम चाहिँ थोरै बाटो हुन्छ कि पुरै होइन। अब त्यो गरिदिने मान्छे चाहिँ चाहियो कि तपाईँहरूलाई होइन, किनकि कन्ट्रीले त भिसा दिइरहेको छ नि त, डाइरेक्ट भिसा दिने होइन नि त, त्यो एउटा थ्रो हुन्छ नि त, त्यो थ्रो तपाईँहरूलाई त्यो ट्रस्ट गरिदिने मान्छे हुन्छ नि, त्यो एउटा एकदमै विश्वासिलो मान्छे गर्नुभयो भने तपाईँहरूको सोच्नुहोस् कि भिसा मजाले आउँछ कि, नआउने होइन, भिसा मजाले आउँछ। तपाईँले सोच्नुहोस् कि भिसा आइसक्यो कि राम्रो मान्छे यदि गर्नुभएको छ भने, किनकि कम्पनी के अरे कन्ट्रीले चाहिँ भिसा अहिलेसम्म रिजेक्ट गरेको छैन नि त। त्यस कारण तपाईँले सोच्नु पऱ्यो कि मेरो भिसा आउँछ, मजाले बस्नुहोस्। स्किल के, स्किल वर्करमा एप्लाई गर्नुभएको छ भने त्यो स्किल के हो त्यो सिक्दै गर्नुहोस् होइन, नआत्तिनुहोस्। कि सबैभन्दा तपाईँहरूको काम के छ, आत्तिने क्या, खाडी मुलुक होइन। हेर्नुहोस् मैले दुईजनाको मेरो मान्छेको एप्लाई गरिदिएको 3 महिना 4 महिना 2 महिना भइसक्यो, अहिलेसम्म पर्मिट आएको छैन। एप्लाई भइसक्यो कि इन्टरभ्यू भएर एप्लाई मैले खुद गएर गरिरहेको छु कि अब भएको छैन। हेर्नुहोस् अब होइन, कम्पनीले भिजा दिन्छ, लेट हुन्छ कि युरोपको काम पहिला जस्तो सजिलो छैन। अहिले हेर्नुहोस् धेरै जस्तो युरोपियन कन्ट्रीले चाहिँ भिजा रिजेक्ट दिइरहेछन्। अझै सोच्नुहोस् कि बुल्गारियाले भिजा रिजेक्ट त दिएको छैन होइन। सी भिजा त किनकि नर्मली रिजेक्ट हुन्छ, किनकि अब सिजन सकियो, उसले यहाँ सी भिजाको मान्छे ल्याएर राख्ने कहाँ हो र होइन, किनकि सिजन सकिसक्यो यहाँ, अब यो अर्को महिनादेखि त सिजन सकियो यहाँको बुल्गारियाको होइन। त्यस कारण सिजनल भिजा सकिएको, सिजनल भिजामा हाम्रो कम्पनीमा पनि आएको थिएँ, पर सब भागिसक्यो होइन, भाग्यो। त्यो भाग्नलाई आउने त सिजनल भिजामा। अब सिजन सक्यो साथीहरू, अब डी भिजामा चाहिँ भिजा दिइरहेछ, कहिलेसम्म दिने हो त्यो थाहा छैन है साथीहरू। मेरो इन्फर्मेसनलाई पनि झुटो नमान्नुहोस् कि कहिलेसम्म दिने हो, तर अहिलेसम्म चाहिँ डी भिजाको इन्फर्म तपाईँले पनि यसो सुन्नुभयो होला, डी भिजा चाहिँ रिजेक्ट छैन अहिलेसम्म होइन। अब 100%मा 1-2%को रिजेक्ट भयो छुट्टै कुरा। मैले सुनेको मसित टच हुने टन्नै साथीहरू हुनुहुन्छ मेरो च्यानलमा चाहिँ पनि 1500 कतिजना मान्छेहरू हुनुहुन्छ, त्यो मान्छेहरूसित लिङ्क मेरो हरेक फेसबुक टिकटक एक दुईजना तलमाथि नहुनु होला, नत्र प्रायः साथीहरू मलाई इन्फर्मेसन के अरे मसित जोडिनु भएको छ होइन सामाजिक सञ्जालमा, अझै जोडिनुहोस्, किनकि जोडिनु पर्छ। यहाँ आइसकेपछि पनि एक अर्कालाई साथ सपोर्ट गर्ने हो। मलाई नेगेटिभ कमेन्ट गर्ने साथीहरू यहाँ आएपछि मसित साथ सपोर्ट गरेपछि म सपोर्ट गर्छु त साथीहरू। मलाई जसले सपोर्ट गर्छ, मलाई जसले माया गर्छ, यहाँ आइसकेपछि मैले त्यसलाई सपोर्ट गर्नु त होइन साथीहरू। कस्तो सपोर्ट भन्दाखेरि पछि तपाईँहरूलाई केही मुस्किल पर्ला, यहाँ भाषाको समस्या होला, या तपाईँले पछि काम चेन्ज गर्ने यहाँको रुल्स बनायो भने काम चेन्ज गर्नु पर्ला होइन, या तपाईँहरूलाई पछि यहाँ केही बिमारी हुनु होला, या त्यस्तो भयो भने चाहिने हो कि पुरानो मान्छेहरू। म त्यस्तो स्वार्थी मान्छे चाहिँ होइन हेर्नुहोस्, म भन्छु कि म स्वार्थको लागि कुनै पनि काम गर्दैन, मलाई गर्नु पनि छैन साथीहरू। स्वार्थ एक दुईचोटि हुन्छ, तिन चारचोटि त्यो स्वार्थको डबल आफूले स्वार्थ बिहोर्नु पर्ने हुन्छ कि होइन। त्यो स्वार्थको लागि हिँड्ने मान्छे भयो भने तपाईँलाई झुटो इन्फर्मेसन दियो हो भए हो के के नै भने साथीहरूलाई त्यही राम्रो लाग्थ्यो कि। म फेरि सम्पूर्ण साथीहरूलाई भन्दा होइन है, त्यो फेरि नसोच्नुहोस् कि मलाई भनिरहेको छ, होइन। दुई तिनजना हुनुहुन्छ कि मेरो मन दुखाउनु भएको छ, ठिक छ, तपाईँहरूको मन दुखाएको नि एक दिन मलाई सम्झिनु पर्ने छ होइन। पुरै रफ रफ बोल्नुपर्ने चाहिँ कुराहरू चाहिँ म के भन्छु कि यहाँ यो इन्फर्मेसनमा मलाई एकचोटि चाहिँ मलाई माया गर्ने साथीहरू हुनुहुन्छ नि सबैले एकचोटि भन्नुहोस् त कमेन्टमा, मैले के भनिरहेको हुन्छु कि त्यस्तो त्यो रफै वर्ड बोल्नुपर्ने कि होइन। मैले थोरै नै केही भन्नु झुटो इन्फर्मेसन मैले अहिलेसम्म दिएको छैन, मैले जानेको मैले सुनेको कुराहरू नै मैले दिइरहेको हो होइन। अब त्यो दिँदाखेरि पनि अब त्यो दिने चाहिँ कस्तो हो, डाहा गर्ने, रिस गर्ने, त्यो इन्फर्मेसन पनि नहेर्ने होइन, त्यो उसलाई चाहिएको पनि छैन कि त्यो इन्फर्मेसन, त्यो चाहिएर हेरे हुँदैन कि त्यसले। त्यत्तिकै त्यो मान्छेले युट्युबर हो, त्यो युट्युबरलाई म डाउन गर्नुपर्छ भने म युट्युबर होइन नि, म एउटा नर्मल्ली एउटा तपाईँहरूको एउटा इन्फर्मेसन बनाऊँ होइन। साथीहरू मलाई हेर्नुहोस्, यहीँ छन् हामीसित काम गर्ने टन्नै साथीहरू छन्, किन बनाउँछु यो भिडियोहरू, त आइसक्यो यहाँ पुगिसकेपछि किन बनाउनु पऱ्यो भन्ने साथीहरू पनि छन् क्या। त्यस्तो होइन साथीहरू, म त भन्छु म आएँ अरू साथीहरू पनि आउँछ होइन। ती साथीहरूले हेर्नुहोस्, मेन पावर मैले पनि हेर्नु, मैले तपाईँहरूलाई मैले पुरानो भिडियोहरूमा भनेको छु, मैले कति दुःख पाएको छु कि नेपालमा होइन। तर जसरी यहाँ पुग्यो नि, म पुग्दाखेरि म कन्फ्युजले आइरहेको थिएँ कि कन्फ्युज के कन्फ्युज छ कि मेरो मनमा, कन्फ्युज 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 छ कि ओहो यो के हुने, त्यहाँ पुगेपछि के हुने, के हुने, त्यहाँ पैसा त्यो गुगलमा सर्च गरी हेऱ्यो, गुगलले पनि त्यसो तिमी देखाउँदैन, कन्फ्युजमा थिएँ कि। तपाईँहरू त्यो कन्फ्युजमा नपरोस्, ढुक्क रूपले आओस्, जे हुन्छ हुन्छ, मैले सब इन्फर्मेसन थाहा छ भनेर यहाँ तपाईँले नै ढुक्क रूपले आओस् कि तपाईँको फ्यामिलीले पनि देखाउनुहोस् कि भिडियोहरू, ढुक्क रूपले आउनुहोस्। कन्ट्री बेस्ट छ, सेनिजन भयो, के अरे युरोपको सबैभन्दा पुरानो कन्ट्री हो यो होइन, होइन थोरै स्यालेरी कम भएको पछि पछि बढाउला होइन, कन्ट्री राम्रो छ, आउनुहोस् होइन। अरू मैले के भन्छु र साथीहरू, मैले थाहा पाएको कुराहरू भन्दाखेरि पनि अस्ति मलाई एकजनाले के कमेन्ट आएको थियो साथीहरूलाई म भन्छु, लास्ट लास्टतिर आएको छु म, के अरे इन्फर्मेसन कम दिन्छ, आग धेरै गर्छ या रफ वर्ड यस्तै यस्तै बोलेको थियो होइन। इन्फर्मेसन तपाईँले त्यति इन्फर्मेसन पाउनु भएको छ, सोच्नुहोस् कि म भाग्यमानी हो कि। यहाँ आउनुहोस् त, तपाईँहरूले अर्काको देशमा थुक्दै भने पनि थुक्दैन हातमा होइन। तपाईँहरूले सोच्नु नेपाली भ्लगरको एउटा खेम बाहिर यति इन्फर्मेसन दिइरहेछ हामीलाई, तपाईँहरूलाई कि मैले पैसा मागिरहेको त छैन नि होइन। बुझ्नु पऱ्यो साथीहरू। र मलाई माया गर्ने हुनुहुन्छ, म सबैलाई भनिरहेको छैन, मलाई 1400 जनाले चाहिँ माया गर्नुभएको छ, 1400-1500 मलाई सब्सक्राइबर हुनुहुन्छ। मेरो युट्युब च्यानलमा चाहिँ टोटल भ्युवर चाहिँ लगभग अब 70-80 हजार भ्युवर चाहिँ मेरोमा हुनुहुन्छ। टोटल भ्युवर मैले 60,000, 60वटा भिडियो अपलोड गर्दाखेरि 60-70 हजारजना मसित मेरो भिडियोहरू वाच गर्नुभएको छ होइन। म होइन त्यति वाच गर्नु, मैले त्यतिले माया गर्नु भएको छ, म त्यही भएर खुसी छु म होइन। दुई तिनजनाको त नेगेटिभ के भन्छन् रे, मैले हजुरहरूलाई एकचोटि पनि भनेको थिएँ, एक बोरा आलु ल्याएर किनेर ल्यायौँ भने त्यहाँमा दुई चारवटा आलु त कुहिएको आउँछ नि, त्यसलाई हामी फालिदिन्छौँ नयाँ होइन, त्यसलाई हामी लस सोच्दैनौँ नि, म त्यसो केही सोच्दिनँ, तर आफूलाई मनमा भएको कुराहरू भने हो। मलाई माया गर्नुहुने सम्पूर्ण साथीहरूलाई thank you very much video watch गर्नुभएकोमा। अझै राम्रो मैले आज खास गरी कमेन्ट पढ्नलाई नै गरेको मैले, किनकि कमेन्ट पढ्दैन भन्ने आएको थियो। अझै राम्रा राम्रा भिडियोहरू चाहिँ नेपाली भ्लगर एब्रोडले पोस्ट गर्छ है। अब यहाँको मौसम चेन्ज हुन्छ, त्यो मौसमको इन्भाइरोमेन्ट देखाउँछु होइन। हरेक कुराहरू चाहिँ नेपाली भ्लगर एब्रोडले चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ के के सामान ल्याउने, कस्ता सामान ल्याउने, हरेक भिडियोहरू चाहिँ मैले अपलोड गरेको छु। प्लिज पुरानो भिडियोहरू वाच गर्नुहोस्, हेरिसक्नु भएको साथीहरूले चाहिँ सेयर गर्नुहोस्, नहेर्नु भएको साथीहरूले चाहिँ एक भिडियो नछुटाएर एक दिनभरि चाहिँ मेरो एक दिन पनि चाहिँदैन, 2 घन्टाभरि मेरो भिडियो हेर्नु पनि पुग्छ। 2 घन्टा चाहिँ मेरो च्यानललाई चाहिँ मजाले एक एकवटा भिडियो नकाटेर, एक सेकेन्ड पनि नकाटेर वाच गर्नुहोस्। तपाईँले मजाले भित्रैबाट फिल गर्नुहुनेछ कि बुल्गारिया म मजाले जान सक्छु भनेर है। Please thank you very very much मेरो भिडियो वाच गर्नुभएकोमा। अझै नयाँ नयाँ भिडियो आउँछ, प्लिज एकजनाले पनि नछुटाएर लाइक र कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सनु होला। Thank you for watching, thank you very much. Jay Nepal.